हजुरको लाइसेन्स पनि दिनु पर्यो।
हजुर नमस्कार। यो हजुरलाई साइड लाइट कहाँदेखि बाल्दै आउनुभयो थाहा पाउनुभएको छ?
यहीँ हो सर।
कहाँदेखि? अब तपाईँ यसरी साइड लाइट बाल्दै आउनुहुन्छ होइन, तपाईँको पछाडिको साधनले के बुझ्छ?
पार्किङ
हो
होइन, यहाँ
होइन, उहाँले साइड लाइट बाल्नुभयो, निभाउनु भएन।
बसलाई ओभरटेक गरेको थिएँ त्यतिखेर हो।
ओभरटेक गर्दाखेरि तपाईँले बाल्नु भएन, अर्कोले पछाडिले के बुझ्छ होला भन्नुहोस्?
ल सर, अब
साइड लाइट के को लागि हजुरले भन्नु दुई शब्द, साइड लाइट के को लागि हो?
पार्किङको लागि सर।
साइड लाइट पार्किङको लागि होइन, साइड लाइट भनेको टर्न गर्दाखेरि हामीले चाहिँ साइड माग्ने हो।
हो त नि, हो त नि।
अब तपाईँले बाल्दै आउनुभयो, पछाडिको साधनले के बुझ्ने भयो है? त्यही भएर साइड लाइटको एकदमै ध्यान दिनुहोस् है। साइड बाल्ने, फेरि साइड के हो अफ गर्ने, अब सिधा भएपछि साइडलाई अफ गर्ने है सर।
आप टूरिस्ट है ना, बाहर का लोग है।
अब जस्तो उहाँहरू चाहिँ यो सामानलाई हेर्नुहोस्, एकदमै यस तरिकाले बोक्नुभएको छ पछाडि। अब यो सामान छ नि,
जा वापस सर।
हो कि होइन? तपाईँले आफ्नो क्षमताभन्दा बढी सामान बोक्नुभएको छ, लामो यात्रा गर्नुहुन्छ होइन, सुरक्षित यात्रा गर्ने हो के? झोला चेटेको सानो बनाउने, बाँधेर राख्ने है, त्यस्ता कुराहरू अलिक ध्यान दिएर चलाउनु होला है। है हस्,
वहाँ तपाईँ रोक्नुहोस् दाजु।
ल हजुर नमस्ते है।
नमस्कार।
हजुर नमस्ते।
तपाईँले बुलेटमा के के गर्नुभयो ल भन्नुहोस्, तपाईँलाई आफैलाई थाहा छ कि छैन बुलेटमा के के मोटिभेसन गर्नुभएको छ?
के गरे होइन सर, के गरे होइन, हिजो भर्खरै गोलघरबाट निकालेको।
हजुर
निकाल्नुभयो। यो के बोलेछ, यसको साइन छ तपाईँको यसमा?
ए हजुर सर।
यसमा डबल इन्डिकेटर ल हेर्नु कस्तो हालेको छ, डबल इन्डिकेटर स्टार ऊ गर्नु त डबल साइड इन्डिकेटर होइन,
हजुर
अन गर्नु त एकचोटि।
होइन, बाल्न त बाले होइन नि त।
होइन, अन गरेर स्टार्ट गर भने
ए स्टार्ट गरेँ।
हो।
यो डबल इन्डिकेटर।
अब यो हेर, साइड लाइट कहाँदेखि बल्दैछ
अनि यो टप पनि चेन्ज गर्न पाइन्न भाइ, जुन सवारी मोडिफिकेसनमा कसरी आएको हुन्छ उसको यसको ठाडो भइसक्यो, ठाडो भएपछि त अलिकति माथि लेभल मिलेन, लेभल नमिलेपछि दुर्घटनाको कारण यो पनि एउटा जोखिम यात्रा छ। तिमी इमर्जेन्सी ब्रेक हान्दाखेरि यसमा धेरै यो मोडिफिकेसन गरेका धेरै टोकियान्।
हजुर
अस्ति लेक साइडमा पनि त्यसरी ठोक्यो, यस्तै मोडिफिकेसन, यो टपहरू चेन्ज गर्ने, व्हिल यो चक्का चाहिँ अलि माथि हाइट बनाउने, त्यो गर्न पाइनँ, जस्तो छ त्यस्तै चलाउने। भोलि सवारी नियममा तपाईँलाई स्वरूप परिवर्तनमा तपाईँले साइलेन्सरमा त ढुङ्ग्रो चेन्ज गर्यो भनेर त्यो मर्दैन, सबै विभिन्न किसिमका उ गर्दा चेक उ गर्दाखेरि तपाईँले फेर्नुभयो भने स्वरूप परिवर्तन हुन्छ है।
है।
ल
ल साइड लाइट पनि क्यार्ने हो
तपाईँलाई अहिले नमस्ते गरेर अब सिट पनि परिवर्तन, सबै के के छ परिवर्तन त्यही गरेर नमस्ते गरेर भोलि कारबाही तपाईँलाई होइन, तपाईँलाई हो एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्।
है हो। ल यत्तिकै लाइसेन्स पनि निकाल्दै गर्नुहोस् तपाईँ है।
तपाईँलाई हामीले यो सम्झाउन त तपाईँलाई आज हामी कारबाही नै गर्दैनौँ।
तपाईँ बस्नु भन्नु, तपाईँ त बस्नुहोस्।
यो भएन भने तपाईँलाई भोलि अर्कोले ठक्कर देला, झेलमै उसिटेर अर्को जाला, तपाईँ टाउको ठोकिएला। यो भनेपछि के लगाएपछि हामीले अटक्क लगाएपछि ठोकिँदैन। थाहा त तपाईँलाई हामीले रोक्ने बित्तिकै थाहा रहेछ, धेरै अनुभव गर्नुभएको रहेछ है। एकदम राम्रो, तपाईँले रोक्ने बित्तिकै मैले यो गर्नुभएछ भने तपाईँले एकदम गर्नुभयो है, राम्रो गर्नुभयो। ल हस् नमस्ते है।
ल राख्नु है, तपाईँलाई यहाँ एक दुई कुरा सोध्छौँ।
क्लिप लाएर राम्रोसँग हिँडिदिनु होला है। आफ्नो सुरक्षित यात्रा, लेन अनुशासन, यी नम्बर प्लेट यस्तो राम्रो बनाउनुहोस्, यसले राम्रो स्पष्ट देखिँदैन। पछाडि पनि हेर्नुहोस् त, नम्बर प्लेट पनि तपाईँको भएन, हेर्नु त कस्तो किलिमिली देखिएको छ। भोलि दुर्घटना हुँदाखेरि अब ग छ, पहिला ग 19 भएकोमा राखिदियो भने ग 67 भयो, यसलाई नि सुधारेर नम्बर प्लेट चाहिँ एकदम सुधारेर हिँड्नु होला है दिदी। हस् नमस्ते है तपाईँलाई।
नमस्कार। मेरो यसको मिनिङ्सहरू भनिदिनुहोस् हामीलाई, दुई चारवटा कुराहरू के फाइदा र के बेफाइदा भनिदिनुहोस् त। यसको फाइदा बेफाइदा भनिदिनुहोस् त।
हजुर के भन्नु?
यसको अर्थ के छ? केही अर्थ होला नि, यो बनाइदिएछ नि यत्रो हेलमेटमा, यसको प्रयोग गर्ने हो कि यसलाई सोपिस जस्तो झुन्ड्याउने हो, केही त होला भनेर सोधेँ क्या। यसले ठोकिँदाखेरि के हामीलाई सेभ गर्छ कि गर्दैन, या कुनै सेभ नगर्दा यो सोपिसको लागि मात्रै हो कि के छ भन्न खोजेँ क्या। तपाईँसँग सोध्न मात्रै खोजेँ मैले।
होइन,
यसलाई मलाई सुरक्षा दिने हो कि मेरो लागि दिने भन्न खोजेँ क्या। यो ट्राफिकलाई देखेपछि लाउँ, घरबाट हिँड्दाखेरि नलाउँ हो कि के हो, त्यो त्यति भन्नु न।
भन्नुपर्ने बिर्सेको।
हजुर हो, यस्ता कुरा बिर्सनु भएन है। यसले सुरक्षा गर्छ, कहीँ ठोकिँदा झट्का लाग्छ भने यो हाम्रो हेडमा ट्रक अड्केर बस्छ है। यो चाहिँ अर्कोचोटि देखिनु भएन है। है सर, हस्
लगाएर जानुहोस्, लगाएर जानुहोस्, हजुरले लगाएर जानुपर्छ है।
लाउनुहोस्। अब लाउनुहोस् न, फेरि लाउन पर्ने होला नि त। यत्रो सम्झाएको छ, फेरि त बिर्सिनु भन्नुहुन्छ, फेरि पुनः बिर्सिनु भएन।
कहाँदेखि आउनुभयो सर?
बाग्लुङ पोखरा।
कागजपत्र के के बोक्नु भएको छ? कागजपत्र के के बोक्नु भएको छ?
सबै थोक, लाइसेन्स कागज सब थोक छ।
हेरौँ सर, हेरौँ। वान वेको बारेमा थाहा छै छैन?
म उतापट्टि थिएँ दाइ, उतापट्टि अब फेरि अगाडि अझै गएर घुमेर आउनु पर्थ्यो, त्यही भएर यहाँ पारी पारी भएर आयो।
हजुर हजुर। थोरै तपाईँ अगाडि जानुपर्ने भए पनि थोरै मात्र अगाडि जानुभयो भने आउन पाइन्थ्यो नि त। नि तपाईँ एकतर्फी बाटोमा आउनुभयो,
त्यो चाहिँ मैले नोटिस गरिनँ।
अब जहिले पनि
आउनुभयो तपाईँ चाहिँ ट्राफिक कारबाहीमा पर्नुभयो है सर, तपाईँ चाहिँ हामी कारबाही गर्छौँ सर।
ट्राफिक कारबाहीमा
कारवाही पनि हजुरले एकतर्फी बाटोमा हिँड्नुभयो, त्यही भएर के हो।
त्यो थाहा नपाएर हो।
यो भनेको सर गाडी लाइसेन्स निकालेपछि सिक्ने कुरा हो यो।
त्यस्तोमा हेर्नु न, त्यहाँ बाटो नै टु वे छ त, अनि 4 लाइनको बाटो छ, बिचमा त्यत्रो क्यारीले डिभाइड गरिरहेछ। त्यस्तोमा त तपाईँको वे त थाहा हुनु पऱ्यो नि, हो कि होइन भन्नु त? ल बिर्स्यो त। तपाईँ चाहिँ एकतर्फी बाटोमा आउनुभयो, तपाईँलाई थाहा छ नि यो एकतर्फी बाटोमा आयो भन्ने थाहा छ नि। त्यहाँ त्यत्रो
यहाँ चाहिँ थाहा थिएन मलाई, त्यही भएर हो।
हेर्नु न, त्यत्रो बाटो डिभाइड गरिरहेछ क्यारीले, हो कि होइन ल सर भनिस् त? त्यत्रो क्यारीले बाटोलाई डिभाइड गरिरहेछ, तपाईँ राइट के अरे राइट साइडबाट आउनुभयो, लेफ्ट साइडबाट, हो कि होइन ल भन्नु?
मिल्यो त?
त्यस्तो त
योभन्दा ठुलो लापरवाही केही हुन्छ? भन्नु यो त जान्न पऱ्यो नि त यस्ता कुराहरू त भने क्या।
तपाईँलाई चिस्सो हुँदा बित्तिकै कारबाही भइहाल्छ नि। तपाईँ पोखरामा ड्राइभ गरिराख्ने मान्छेलाई यहाँ त यो ग्रामीण इलाका हो र पनि यहाँ यस्तो यो डबल लेनको बाटो धेरै छैन। यो सहरी इलाकामा मात्र तपाईँ यहाँदेखि त्यहाँ खरियासम्म मात्र, त्यहाँबाट तपाईँहरू यस्तो डिभाइड गरेको बाटो छैन क्या। लेन चाहिँ छ बिचमा यस्तो यो मार्किङ गरेको, तर यस्तो यो क्यारीले डिभाइड गरेको छैन। यस्तो मात्रै ख्याल गर्नु पर्छ। तपाईँ पोखरामा चलिराख्ने भएपछि त त्यहाँ त ठुलो भयो बाटो छ नि त।
पोखरा कहाँ कहाँ छ यस्तो यस्तो फोर लेन बाटो थाहा छ? न्यु रोडमा छ,
न्यु रोडमा छ।
अब त्यो पृथ्वी चोकमा त्यो बिजी रोडमा छ। त्यसमा चाहिँ रङ ट्र्याकमा हालिदिन मिल्यो? मिलेन नि, मिलेन नि त। दुर्घटना हुन्छ नि त। अहिलेभन्दा 4-5 महिना अगाडि त्यहाँ पदम नर्सिङ हस्पिटल अगाडि एउटा इन्जिनियर महिला तपाईँ जस्तो यसरी बाइक स्कुटर हालेर एउटा स्कर्पियोले यस्तै कुनामा हान्यो, ठक्कर दियो, स्पोट डेथ भयो। सानो लापरवाहीले हाम्रो जीवधनको जोखिम रहन्छ क्या है।
अब दाइ हामीलाई चाहिँ बुझापन भइरहेछ। मैले बुझेँ, कुरा चाहिँ बुझेँ हजुरहरूको। वान वेमा चाहिँ वान वेमैतिर हिँड्नु पऱ्यो।
त्यही भएर नगरौँ कि, एक मिनट घुम्नु न, किन अल्छी गर्नुहुन्छ? एक मिनट घुम्नुहोस्, के छ, एक मिनट लाग्दैन नि, त्यहाँ त माथि छ नि त त्यहाँ। त्यही पनि तपाईँलाई त म निकै माथिबाट देखेको छु तल झरेको है। त्यसो नगर्नुहोस् अब है।
गल्तीहरू कुनै नजानिकन हुन्छ, कुनै जानी जानी।